भक्तपुरमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको मृत्यु भएको छ। ट्रकको ठक्करले स्कुटर चालकको मृत्यु भएपछि उत्पन्न तनावपछि भक्तपुरको गठ्ठाघरमा प्रहरीले असुर ग्यास हानेको छ। दिउँसो ट्राफिक प्रहरीको चेकिङमा रोकिएको बा 49 प 8944 नम्बरको स्कुटरलाई ना 6 ख 2173 नम्बरको ट्रकले ठक्कर दिएको थियो। त्यसपछि स्थानीय बासिन्दाले दुर्घटना हुनुमा ट्राफिक प्रहरीको पनि दोष रहेको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले ट्रक चालकलाई कारवाही गर्न माग गरेका छन्। प्रदर्शनकारीहरूले सडकको बीचमा रहेको ट्राफिक आइल्यान्ड पनि भत्काइदिएका छन्। प्रदर्शनकारी आक्रामक भएपछि भिड नियन्त्रण गर्न प्रहरीले असुर ग्यास हानेको छ। घटनास्थलमै मृत्यु भएकी स्कुटर चालकको परिचय खुलेको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा दोलखाको मेलुङ 4 घर भई हाल काठमाडौँको बागबजार बस्ने 23 वर्षीय सुष्मा नेपाली रहेकी छन्। हजार सर्वसाधारण सडकमा आएर प्रदर्शन गरेका थिए। घटनास्थलमा जिल्ला प्रहरी परिसर भक्तपुरका 80 जना र काठमाडौँका 115 जना प्रहरी परिचालन भएका छन्। प्रहरीले शव उठाएर त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि पठाएको छ।